म यसो सम्झिन्छु, म किन विवादित हुन्छु, मैले त त्यस्तो गलत त केही गरेको छैन, गलत नगर्दा गर्दै पनि म विवादित चाहिँ किन हुन्छु भनेर सुशीलजी कहिलेकाहीँ म सोच्छु होइन। सोच्दा मैले निचोड चाहिँ के निकालेँ भने म मेरो कुरामा प्रष्ट हुन्छु होइन। प्रष्ट भएपछि अडिग हुन्छु, अडिग भएपछि स्वाभाविक रूपले मलाई प्रहार गर्नेहरू शक्तिहरू धेरै भइहाल्छन् होइन। जुन म मेरो एजेन्डामा फ्लेक्सिबल भए मलाई प्रहार गर्ने कम हुँदो रहेछन्। हेर्नुहोस्, जुन आफ्नो एजेन्डा छ त्यो एजेन्डामा चाहिँ अलिक कडा साथ उभिसकेपछि प्रहार पनि जस्तो तपाईँलाई भन्छु अहिले मात्र होइन, आन्दोलनको बेलामा नि मैले किन बढी कुटाइ खान्थेँ त भन्नु त, म किन बढी जेल गएँ त भन्नु न। म अरू पनि थिएन, म मात्रै थिएँ, मैले ल्याएको हो त यो व्यवस्था सबै परिवर्तन होइन नि त, त जेल बढी किन म गएँ?
सबभन्दा अगाडि आन्दोलन।
अगाडि आएर होइन, शरीरमा मैले बढी किन कुटा खाएँ भने नेतृत्व गरेर हो। त्यस्तै गरी म मेरो दृष्टिकोणमा प्रष्ट भएपछि पार्टीभित्रका कुरामा नि बाहिरका कुरामा नि स्वाभाविक रूपमा बढी प्रहार गर्ने काम चाहिँ हुँदो रहेछ होइन। त्यो हुँदो रहेछ, त्यो स्वाभाविक पनि हो।
तपाईँले सचिवलाई थुनेको चाहिँ होइन?
के सचिवलाई थुन्ने, मन्त्रीले सचिवको लागि त आदेश दिने हो नि। तपाईँ त मन्त्री हुनुभएको छैन, थाहा छैन, सुन्नुहोस् म तपाईँलाई चाहिँ भन्छु, मन्त्रीले सचिवलाई आदेश दिने हो। त्यो मन्त्रीले आदेश दिएपछि सचिवले गर्नै पर्छ। यदि सचिवले गर्नु भएन भने मैले सहसचिव उपसचिव है बुझ्नु भएन, हाम्रोमा त सहसचिव नै सचिव हुन्छ प्रदेशमा होइन, उपसचिव या अरू सम्बन्धित मैले महाशाखालाई डाइरेक्ट बोलाएर काम, सचिवलाई रिजर्भमा राखेर होइन, मुख्य सचिवलाई भनेर सचिवलाई रिजर्भमा राखेर मैले महाशाखा प्रमुखहरू मार्फत नै मैले काम गराउन सक्छु। त्यो इजिली हुन्छ कि कुरो बुझ्न, त्यसलाई ठुलो महाभारतै कुर्नु पर्दैन। र मैले सचिवलाई रिजर्भमा पछाडि राखेर होइन, हाम्रो प्रदेशको प्रमुख सचिवलाई बोलाएर ल सचिवको निर्वाह चाहिँ तपाईँले गर्नु पर्यो 2-3 दिन भनेर नि काम हुन्छ होइन। त्यो थुन्नै पर्दैन। यो चाहिँ अतिरञ्जित हो, यो गलत कुरा हो, अफवाह हो।